दर्शकवृन्द नमस्कार, हामी अहिले कोटेश्वर महादेव स्थान परिसरमा छौँ। संयुक्त जनआन्दोलन समितिले राज संस्था र हिन्दू राज्य सहितको राज संस्था ल्याउने भनेर जुन आज 15 गते एउटा बृहत जनआन्दोलन घोषणा गरेपछि यति बेला राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन सहित उहाँका कार्यकर्ता समर्थकहरू घर दैलो कार्यक्रममा हिँड्दै आम जनताहरूलाई आफै आह्वान गर्दै हुनुहुन्छ चैत 15 गतेको जनआन्दोलनमा सहभागी हुन। हामी त्यही घर दैलो कार्यक्रमको परिक्रमामा छौँ। हामी हेरिरहेका छौँ यहाँ लिङ्देनज्यू पनि स्वयं आफै उपस्थित भएर गरिरहनु भएको छ, जनतालाई अपिल गर्नुभएको छ, आह्वान गर्नुभएको छ चैत्र 15 गते तपाईँहरू आइदिनुहोस्, राज संस्था र हिन्दू राज्यको पक्षमा एकपटक सडकमा आइदिनुहोस् भनेर गरिरहनु भएको छ। हामी केही बेर उहाँसँग पनि कुराकानी गर्नेछौँ र अन्य यहाँ सहभागी जति पनि सहभागी हुनुहुन्छ यो जनआन्दोलन मूल समितिका कार्यकर्ता तथा समर्थकहरू, उहाँहरूसँग पनि किन चाहिँ उहाँहरू यसरी आइरहनु भएको छ, जनतालाई फेरि पनि सडकमा आउन अपिल गरिरहनु भएको छ भनेर हामी उनीहरूको प्रतिक्रिया, उहाँहरूको प्रतिक्रिया लिन प्रयास गर्नेछौँ। हामीसँगै रहनुहोला।
15 गतेको हाम्रो मार्च जुन देख्नुहुन्छ उहाँहरू आफै तर्सेर पछि सर्नुहुन्छ।
एमालेका कार्यकर्ताहरूले जहाँ भेट्यो त्यहीँनिर हान, हामी परेको हामी बेहोर्छौँ भन्नु, त्यो तरिकाले कुन तरिकाले जान्छ त अब यो नेपालमा?
जनतामा वितृष्णा उत्पन्न भइराखेको छ र जनता व्यवस्था बदल्न, अवस्था बदल्नको लागि यो व्यवस्था बदल्न।
त्यही भएर यसरी 15 गते यो काठमाडौँ उपत्यका जति पनि छ त्यो एमालेको कब्जामा हुनेछ भनेर
यो भनेको उहाँले आफ्नो हार पहिले नै स्वीकार गरेको कुरा हो।
जनतालाई जुन दमन गर्न खोज्नु भएको छ त्यो एकदम हामीले त्यसको भर्सना गर्दछौँ होइन।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा यतिखेर घर दैलो अभियानमा चलिरहेको छ। उहाँहरू कोटेश्वरमा यतिखेर 15 गतेको तयारीको लागि पर्चा वितरण गरिराख्नु भएको छ। घर घर दैलोमा उहाँहरू गइराख्नु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ।
होइन, मुठभेडको अवस्था सिर्जना हो जस्तो देखिसक्यो।
होइन र?
तपाईँहरू भिड्न तयार हो सरकारसँग, एमालेसँग?
भिड्न तयार छौँ। ल।
शान्तिपूर्ण आन्दोलनलाई दबाउन खोज्छ भने त्यो जनता चुप लाएर अब बस्दैनन् भन्ने कुरा म यहीँबाट भन्न चाहन्छु।
हाम्रो प्रधानमन्त्री डन शैलीमा यदि प्रतिवादमा उत्रिनु भयो भने आम नेपाली जनता पनि त्यसको प्रतिवाद गर्नलाई 16 गतेबाट फेरि यो राज्यले ठेक्नै नसक्ने हिंसामा उत्रिन्छ फेरि।
हिंसात्मक।